ल स्वाटहरू, यस्तो क्वेसन देख्यो भने गरेर तर्सिने होइन क्या, यो गर्नु पऱ्यो, सजिलो छ। कण्ठ पारेर गएपछि एक्जाममा 4 मार्क्स ड्याङ्गै आउँछ। अब यो सर्ट्सहरूको के हुन्छ यहाँनिर भन्दाखेरि यो ऱ्यासनलाइज गर्न जान्नु पऱ्यो। सुरुमा माथिको जस्ताको तस्तै सार्ने, कण्ठै पार्ने हो है यो लाइन। अनि त्यसपछि यो छ भने उल्टो खालको, यो जे छ यसको उल्टो खालको उतापट्टि लेख्नु पऱ्यो, माथि र तल यसरी। उल्टो खालको भनेको माइनस अनि प्लस प्लस बनाएर यसरी लेख्नु पऱ्यो। यो ऱ्यासनलाइज भनेको स्टेपै यही हो है। यो बुझ्न खोज्ने होइन, कण्ठ पार्ने कुरा है। यो ट्याक्क लाएर अब यहाँ 5 प्लस रुट 3 छ भने यसको उल्टो के हुन्छ? माइनसवाला हुन्छ भनेपछि root 3 upon root 5 minus root 3 हुन्छ। ऱ्यासनलाइजको स्टेप भनेको यो हो। अब यहाँ root 5 plus root 3, root 5 plus root 3 भनेको a plus b into a plus b भने जस्तो भयो भने त्यो भनेको ए प्लस बीको होल स्क्वायर भने जस्तो। अब यहाँनिर रुट 5 माइनस रुट 3 अनि रुट 5 प्लस रुट 3 भने a minus b a plus b भने जस्तो भयो भनेको a square minus b square लेख्न मिल्यो, a square minus b square लेख्न मिल्यो होइन, बिचको प्लस। अब यहाँ पनि त्यही गर्ने, root 5 minus root 3, root 5 minus root 3 भने सेम भयो, रुट 5 माइनस रुट 3को होल स्क्वायर लेख्न मिल्यो, a minus b into a minus b भने जस्तो। यहाँ पनि root 5 plus root 3, root 5 minus root 3 भने a square a plus b a minus b भने जस्तो भयो। त्यो भनेको के हो? A square minus b square। अझै बुझ्दैन भने के गर्नु, बुद्धि त के होला र। A plus b a minus b भनेको a square minus b square लेख्न मिल्छ भने क्या स्वाटहरू, बुझ्यो? अब a square minus b square भनेको के हो? यसलाई ए माने, यसलाई बी माने भनेपछि a square minus b square लेख्न पाइयो होइन। अब यसमा root 3 plus root 3, root 5 plus root 3लाई ए प्लस बी होल स्क्वायरको फर्मुला लगाउने। के हो ए प्लस बी होल स्क्वायरको फर्मुला? ल भनौ त, के थाहा यिनीहरूलाई, के थाहा यिनीहरूलाई? A square plus 2ab plus b square लेख्न पाइयो होइन। भनेपछि रुट 5 प्लस रुट 3 भनेको के भयो? ए स्क्वायर रुट 5को square plus 2ab, 2 dot a dot b लेख्न पायो कि पाएन? पायो। प्लस बी स्क्वायर भनेको रुट 3को स्क्वायर अपन यसलाई के लेख्न मिल्यो? यो र यो काटिन्छ, यो र यो काटिन्छ, 5 माइनस 5 माइनस 3 हुन्छ यहाँ। अब यहाँ प्लस, यहाँ पनि यो माइनस भयो भने, अब यहाँ माइनस भयो भने के हुन्छ? यहाँनिर माइनस हुन्छ होइन। A square minus 2ab plus b square लेख्न पाएँ होइन, बुझ है, यहाँ अलिकति ठाउँ पुगेन। अब root 5 square minus root 3 भनेको 5 माइनस 3 हुन्छ। 5 स्क्वायर भनेपछि यो र यो काटिन्छ, यो र यो काटिन्छ, यो र यो काटिन्छ, यो र यो काटिन्छ भनेपछि 5 प्लस, अब यो भित्रभित्रको मल्टिप्लाई गर्न पाउँछ है, 5 3 जा 15 लेख्न पाउँछ, 15 प्लस 3 अपन यो भनेको 2 प्लस यहाँनिर 5 minus 2 root 15 plus 3 हुन्छ है, सेम हुन्छ। यहाँ 5 3 बाँकी हुन्छ, 5 3 जा 15 हुन्छ, 2 2 र 2 सेम भएको भए एकै ठाउँमा लेख्न पाइन्छ है। अब माथिको सबै ड्याङ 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 गर्ने, 5 plus 3 8 plus 2 root 15 लेख्न पाएँ। यता पनि 5 plus 3 8 minus 2 root 13 ए 15 गर्न पाएँ। यो त सेम भयो, काटियो हो। अब 8 प्लस 8 कति हुन्छ? 8 प्लस 8 16 हुन्छ, 16 डिभाइड बाई 2 कति हुन्छ? 7 हुन्छ। यसरी निकाल्नु पऱ्यो एन्सर है। ट्याक्क निकालेर एक्जाममा ड्याङ्ग गरेपछि 4 मार्क्स ट्याक्क आइहाल्यो। यस्तो यस्तो क्वेसनहरू कण्ठै पारेर जाने, बुद्धि छैन भने कण्ठ पार्ने।